एक समयको कुरा हो, रातको सन्नाटा छाएको थियो। आकाशमा ताराहरू झिलिमिली गरिरहेका थिए। एउटा मानिस सहरको एउटा गल्लीमा हिँडिरहेको थियो, एक्लो, निराश र जीवनप्रति एकदमै उदास। उसले आफूलाई मूर्ख सम्झिन्थ्यो। संसारमा उसको कुनै अर्थ छैन भन्ने उसले ठानिसकेको थियो। उसको मनमा सधैँ एउटै विचार खेलिरहन्थ्यो, अब यो जीवनको के अर्थ, म त मर्नुपर्छ। हिँड्दा हिँड्दै ऊ आफ्नो कोठामा पुग्यो। बन्द कोठामा बसेर उसले सोच्न थाल्यो, अब म आत्महत्या गर्छु। अब मलाई कसैले रोक्न सक्दैन यो कदम चाल्नका लागि। उसले फटाफट डोरी निकाल्यो, हत्केलामा राख्यो र त्यहीँ केही बेर सोचिरहेर घुरिरह्यो। उसको हात काँपिरहेको थियो, तर मन एकदमै कठोर थियो उसको। ठिक त्यही बेला उसले केही देख्छ। उसले आफ्नो कोठाको झ्यालबाट बाहिर हेर्दा सडकमा एउटा सानो केटीलाई देख्छ। ऊ फोहोर र धुलोले ढाकिएकी थिए। उसका आँखा रसाएका थिए। केटीले मद्दत माग्दै हात फैलाइरहेकी थिए, तर त्यो मानिस चुपचाप त्यो केटीलाई हेरिरह्यो। उसको मन कठोर थियो। यस संसारमा माया भन्ने कुरा छैन, म किन चासो राखौँ कसैको? उसले यस्तै सोचिरहेको थियो। बाहिर त्यो केटी रोहिरहेकी थिए, तर त्यो मानिस झ्याल फटाफट बन्द गर्यो र फेरि कोठामै एकोहोरिरह्यो। तर अब उसले केही बेरका लागि त्यो डोरी बाँधेर आफू त्यसमा झुन्डिन चाहेको थिएन, केही बेरको लागि मात्रै। थकित भएर ऊ ओछ्यानमा पल्टियो र केही क्षणमै ऊ भुसुक्कै निदायो। अनि सुरु भयो एउटा सपना। सपनामा उसले आफैलाई देख्छ। ऊ आत्महत्या गरिसकेको थियो। ऊ अँध्यारो सुरुङबाट यात्रा गरिरहेको थियो। अचानक ऊ एउटा सुन्दर स्वच्छ संसारमा आइपुग्यो, एउटा स्वर्गीय संसार। त्यहाँको भूमि हरियो थियो, आकाश निलो थियो, मानिसहरू निष्कपट थिए, प्रेमले भरिएका थिए। न त उनीहरू झुट बोल्थे, न त कसैलाई घृणा नै गर्थे, न त कुनै स्वार्थ नै थियो उनीहरूमा। के म स्वर्गमा पुगेको छु? ऊ छक्क परिरहेको थियो। त्यहाँका मानिसहरूले ऊप्रति एकदमै असल व्यवहार गरेका थिए। उनीहरू कसैप्रति रिसाउँदैनथे, कसैलाई दुःख पनि दिँदैनथे। त्यो मानिसले पहिलो पटक साँचो खुसीको अनुभूति गरिरहेको थियो। तर बिस्तारै त्यो मानिस परिवर्तन हुन थाल्यो। उसले त्यहाँका मानिसहरूलाई झुट बोल्न सिकायो। उसले लोभ देखायो। उसले अरूलाई प्रतिस्पर्धा गर्न बाध्य बनायो र बिस्तारै त्यहाँको सिङ्गो समाज नै बिग्रिन थाल्यो। झुट, कपट, घृणा, स्वार्थ, युद्ध त्यहाँ सबै फैलिन थाल्यो। प्रेमले भरिएको त्यो पहिलाको संसारमा अब पीडा मात्रै बाँकी रह्यो। र जब समाज पूर्ण रूपमा पतन भयो, ती निर्दोष मानिसहरूले त्यो मानिसतर्फ हेर्दै भने, हामीलाई बिगार्ने तिमी हौ। अचानक त्यो मानिस बिउजियो। सबै सपना थियो, तर यो सपना साँचो जस्तो थियो। उसको हृदय काँपिरहेको थियो। आँखा खोलेर उसले चारैतिर हेऱ्यो र जीवनको वास्तविकता थाहा पायो। अब उसले बुझिसकेको थियो, संसार खराब छैन, यहाँका मानिसहरूले नै यसलाई बिगारेका हुन्। उसको हृदयमा एउटा गहिरो शान्ति प्रवेश गर्यो। उसले बुझ्यो कि कुनै पनि कुरा असम्भव नै छैन, यदि हामी जीवनको सङ्घर्षलाई बुझेर यसको आन्तरिक अर्थ र प्रेमलाई महसुस गरेर अगाडि बढ्न सक्यौँ भने। त्यो सपना उसको मनमा रहिरह्यो र उसले कसम खायो, अब संसारलाई आफूबाट सुरु गरी उसले परिवर्तन गर्नेछ। पहिले आफूलाई सुधार्नेछ अनि अरूसँगको सम्बन्धमा पनि करुणा र दया ल्याउनेछ। ऊ तुरुन्तै दौडिएर सडकमा गयो। अब ऊ बाँच्न चाहन्थ्यो। उसले सडकमा त्यो सानो केटीलाई समायो। ऊ अझै पनि उदास थिए, रोइरहेकी थिए, तर यो पल ऊ चुपचाप बसेन। त्यो केटीलाई उसले अँगालो हाल्दै भन्यो, डर नमान, म तिमीसँग छु। अब ऊ मर्न चाहँदैन थियो। अब ऊ प्रेम, करुणा र सत्यको बाटोमा हिँड्नेवाला थियो। यो कथा यसरी यहीँ सकिन्छ। के हामी संसारलाई राम्रो बनाउन सक्दैनौँ?
के वास्तवमै प्रेम र सत्य जीवनको सबैभन्दा ठुलो शक्ति होइन? के हामी अरूलाई दोष दिनुको सट्टा आफै परिवर्तन हुन सक्दैनौँ? यो कथाले हामीलाई यी प्रश्नहरूमा एकपटक घोत्लिन बाध्य बनाएको छ। तपाईँ के सोच्नुहुन्छ? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। आजलाई यति नै। म किरण भण्डारी यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।